नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पोखरामा रहेको एकदम प्रख्यात विगत 5 वर्ष अगाडि सञ्चालनमा आएको हरिलो अचार भन्नाले पोखराको प्रख्यात हुनका साथै काठमाडौँ देशका विभिन्न ठाउँ लगायत अहिले त विदेशमा समेत उहाँहरूले आफ्नो ब्रान्डिङलाई यति राम्रोसँग परिचालन गर्नुभएको छ। एकदम राम्रोसँग परिचित नाम, सुपरिचित नाम चाहिँ हरिलो अचारका सञ्चालकज्यूसँग यो पोखरा 16 द्वीपमा रहेको हरिलो अचारका सञ्चालकज्यूसँग कुराकानी, हरिलो अचार सम्बन्धी यसको सम्भावना, यसको बजारीकरण सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत गरेँ।
नमस्ते, मेरो नाम चाहिँ सन्तोष त्रिपाठी।
हजुरको नाम भनिदिनु न। यो ठाउँ चाहिँ के भन्नुभयो?
यो पोखरा 16 नम्बर वडा हो।
सेती के अरे खोल्सो नजिकै रहेछ, सेती नदी नजिकै भन्दा नि भयो है।
नजिकै नजिकै छ।
यो हरिलो अचारको बारेमा भनिदिनु न, कसरी सुरु भयो, के भयो? सुरुमा अघि अनौपचारिक रूपमा कुरा गर्दाखेरि सेलरोटीबाट सुरु गरेको, घरकै सदस्य भनौँ न, होइन, रिलेटिभ नै भएर सञ्चालनमा ल्याएको भन्नुभयो।
हो।
त्यसको सुरुवाती बारेमा भनिदिनु न कि।
यसको सुरुवात चाहिँ मेरो मामा र माइजूले गर्नुभयो हो।
ए हजुर।
मामा माइजूले चाहिँ आफ्नै घरकै किचनमा सेलरोटी बनाएर सुरु गर्नुभएको थियो। त्यसपछि हामीले सानो एउटा फ्याक्ट्री सेटअप गऱ्यौँ ललितपुरमा।
ए
अहिले जहाँ स्टोर छ त्यहाँ चाहिँ हामीले सानो फ्याक्ट्री सेटअप गऱ्यौँ। त्यो फ्याक्ट्री सेटअपमा सेलरोटी, केही फ्रुट्सहरू, एभोकाडो, किवी, केही फ्रुट्सहरू, केही भेजिटेबलहरू, नेपालको जुन यो अथेन्टिक भेजिटेबल मेन स्ट्रिम मार्केटमा हामीले ल्याउनलाई चाहिँ सुरु गऱ्यौँ। अनि बिस्तारै अब सेलरोटीसँग मान्छेले अचार खोज्दै गएपछि अचार पनि बनाउन थाल्यौँ। अनि अचार बनाउँदा बनाउँदै मासुको अचारको आइडिया आयो, मासुको अचार सुरु गऱ्यौँ। अब त्यो मासुको अचारलाई ठुलो क्वान्टिटीमा चाहिँ कन्ज्युमरले सिधै नकिन्ने भएपछि हामीले एउटा सित्तन भनेर प्रडक्ट निकाल्यौँ। त्यो सित्तन प्रडक्ट फेमस हुँदै गएपछि चाहिँ हरिलो यो फ्याक्ट्री सेटअप नै भएर सुरु भयो भनौँ।
ए सुरुमा सेल रोटी सुरु गर्नुभयो, घरमै पकाएर सुरु गर्नुभयो, विशेषतः अनलाइनबाट पठाउने भन्ने योजना थियो होइन, प्लानिङ थियो होइन। अनि सेलरोटी पठाउँदा पठाउँदै अचारको माग हुन आयो, त्यहाँबाट अचारमा सिफ्ट हुनुभयो। अचार हुँदाखेरि सेलरोटी त यसको कम्युनिकेसन नमिलेर अचारमा मात्र एकहोरो के बढी माग भएर कि अचार चाहिँ के?
केही बढी माग भएर नै भनौँ। सेलरोटीलाई अब यो होलसेल मार्केट, यो मार्टहरूमा त दिन मिलेन। अनि त्यसपछि अचारको माग, अब मिठो अचार थियो, त्यो माग चाहिँ पुरा गर्दा गर्दै यता अचारतिर नै सिफ्ट भयौँ।
तपाईँ त सुरुवात दिनदेखि हुनुहुन्छ, लगानीकर्ता नै हुनुहुन्छ, एक लगानीकर्ता मध्ये एक हुनुहुन्छ होइन। तपाईँको 5 जनाको सेयर त्यसमा एकजना तपाईँ पनि हो, प्रमुख भूमिकामा रहेको मान्छे होइन। त्यो सुरुको बिक्री भएको त्यो सेल्स चाहिँ के सम्झिनुहुन्छ? सेलरोटी कसरी कति बिक्री भएको थियो मात्रामा?
सुरुमा चाहिँ म त्यो स्टार्ट गर्ने दिनमा म थिइनँ, तर मलाई अहिले याद भएअनुसार चाहिँ मामाले भनेअनुसार चाहिँ फर्स्टचोटि नै हाम्रो 500वटा जस्तो सेलरोटी बिक्री भएको थियो।
ए सुरुमै 500?
हामीले फेसबुक बुस्ट गरेका थियौँ तिहारको बेला 500वटा जस्तो सेलरोटी बिक्री भएको थियो।
ए ए फेसबुक बुस्ट गरेर होइन।
हजुर हजुर।
त्यहाँबाट अचारमा चाहिँ सुरुमै हुनुहुन्थ्यो होइन? अचारमा अचार चाहिँ के थियो, अचारको बिक्री सम्बन्धी भनिदिनु।
अचारको बिक्री सम्बन्धी चाहिँ हामीले अचार, मुलाको अचारहरू, यो नेपालको अथेन्टिक अचार जुन एकदम पुरानो बेलादेखि चल्दै आएको अचारहरू बनाउँदा चाहिँ केही मात्रामा अचार पनि बिक्री भएको थियो। तर मासुको अचार बनाउन थालेपछि चाहिँ अचारको पनि माग एकदम राम्रो रहेछ भन्ने कुरा थाहा भयो। त्यसपछि चाहिँ हामी अचारतिर आयौँ।
अहिले अचार के के बन्छ हाम्रोमा चाहिँ? हरिलो अचारमा चाहिँ के के अचार पाउँछ भनिदिनु।
हामीसँग 16 किसिमको अचार छ। त्यो मध्ये अब अथेन्टिक नेपाली अचार चाहिँ न्युरो र टुसाको अचार छ, जुन नेपालमा अरू कहीँ पनि पाइँदैन। अनि यो मुलाको अचार, तामाको अचार, यिनीहरू 16वटा जस्तो अचार छ हामीसँग। त्यो बाहेक छोप छ, टिमुरको छोप, तिल टिमुरको छोप, अनि भाङको छोप, आलसको छोपहरू छ, सुकुटी छ, मासुको अचारहरू भइहाल्यो, चिकन बफ, यही नै हो हाम्रो प्रडक्ट।
यो बिचमा चाहिँ सुरु गर्दाखेरि र बिचमा यो 5 वर्षको बिचमा कुनै बेला त्यस्तो यस्तो भन्ने अथवा किन गरे भन्ने अथवा अप डाउन त भइरहेको छ व्यवसायमा, त्यस्तो अप डाउन भएको होइन? तपाईँले के माथि मात्र उठ्ने मात्र भयो कि के भयो?
होइन, अब यो रिसर्च एन्ड डेभलपमेन्टको कुरा हो। यो रिसर्चको बेलामा हामीले केही अचारहरू फाल्न पनि फाल्यौँ, केही नबुझेर केही नजानेर फाल्यौँ पनि।
ए
भनेको अब कहिले अब मार्केट पठाउने भनेर रेडी बनाएर राखेको अचार बिग्रिन्थ्यो होइन, केही फाल्यौँ राख्नु नजानेर अथवा केही मात्रा नमिलेर फाल्न पनि फाल्यौँ।
त्यो राख्नु नजानेर अथवा त्यसको मात्रा केही मिलेन।
तर अब यो सिक्दै जाने कुरा रहेछ, बिस्तारै सिक्दै गयौँ।
ए
अनि त्यसपछि टेक्निकल टिमहरू पनि हायर गऱ्यौँ, कति कति हामीलाई सरकारी निकायबाट पनि सपोर्ट भयो।
ए
त्यो सपोर्टले पछि चाहिँ सिक्दै सिक्दै अहिले त्यो प्रब्लम चाहिँ छैन।
सुरुमा सबै आफै बनाउनु पर्यो, सेलरोटी बनाउँदा यहाँ आफैले बनाउनु पर्यो, अचार पनि आफैले बनाउँदाखेरि कतिपयमा टेस्ट नआउने होइन, टेस्ट गर्दाखेरि अन्तिममा बनाइसक्यो तर टेस्ट नआउने हुने भयो होइन, मसलाहरूको कम्बिनेसन नमिल्ने होइन, त्यस्तो त्यो समस्याहरू धेरै झेल्नु पर्यो।
धेरै झेलियो।
धेरै मात्रामा फालेको त्यस्तो उदाहरण केही छ, त्यस्तो लगानी धेरै खेर गएको भन्ने?
अब त्यो रिसर्चको कुरामा कतिपयचोटि त फाल्यौँ पनि, धेरै मात्रामा पनि फाल्यौँ, तर अब त्यसले हामीलाई डाउनफललाई चाहिँ गराएन, भनेको हिम्मत चाहिँ हारेनौँ, तर अचार चाहिँ फाल्यौँ।
ए टेस्ट गर्नलाई चाहिँ बाहिर अरू मान्छेलाई पनि बनाइसकेपछि सुरुवात चरणमा चाहिँ त्यो अरूलाई पनि दिनुभयो कि आफूले टेस्ट गर्ने, ए भएन भन्ने कि के, त्यस्तो बाहिर दिएर अथवा फिर्ता आएको पनि भयो कि ए भएन अलि मिलेन है भन्ने?
होइन होइन, त्यस्तो नै चाहिँ भएन। बाहिर चाहिँ हामीले केही टेस्टिङ प्रोग्रामहरू गरेर बाहिर मान्छेहरूलाई पनि चखायौँ। अनि यहीँ नै त्यति बेला 12-15 जना स्टाफ भइसक्नु भएको थियो, उहाँहरूले चाख्नुहुन्थ्यो, हामी चाख्थ्यौँ।
ए
अनि केही ल्याब टेस्टहरू गराइसकेपछि बल्ल मार्केट लैजान्छौँ। कहिले ल्याब टेस्ट फेलियर, कहिले चाख्दा नै नमिठो भए जस्तो, यस्तो केही समस्याहरू त इनिसियल फेजमा, अब सुरुवाती बेलामा चाहिँ फेस गऱ्यौँ।
ए ल्याब टेस्ट पनि गराउनुपर्छ अचारहरू?
ल्याब टेस्ट डिएफटिक्युसी यो रिन्यू गर्ने बेलामा चाहिँ ल्याब टेस्ट गराउनुपर्छ।
के के हुन्छ, उहाँहरू अगाडि नै आउनुहुन्छ होइन?
उहाँहरूले सिकाउनु पर्ने कुराहरू सिकाउनुहुन्छ, केही कतिपय कुराहरू यस्तो नगर्नुहोस्, यो गर्दा केही हुनसक्छ भन्ने कतिपय कुराहरू सिकाउनुहुन्छ।
ए यस्तो।
कतिपय कुरा हाम्रो टेक्निकल टिमले पनि जान्नु भएको छ। यो सबै कुरा गरेर हामी त्यस्तो ल्याब टेस्ट नै फेल भएर आएको चाहिँ छैन अहिलेसम्म। हामी ल्याब टेस्ट फेल भइहाल्यो भने पनि त्यो कुरालाई मार्केटमा चाहिँ लैजान्नौँ।
यो हाइजिन सफा सुग्घर स्वच्छमा चाहिँ कतिको ध्यान, कसरी ध्यान दिनुहुन्छ? तपाईँहरूको आउने सामानहरू कसरी निश्चित पार्टीहरू हुन्छ कि के हुन्छ त्यो चाहिँ?
हामी एकदमै निश्चित पार्टीबाट मात्र लिन्छौँ।
जस्तै मासु र भेज र नन भेज दुई थरीको बनाउनुहुन्छ होइन, त्यो सामग्रीहरू चाहिँ कसरी मेन्टेन कसरी गरेर राख्नु भएको छ हाइजिनिक?
हामी यो मासुमा चाहिँ हलाल सर्टिफाइड छौँ। हामी हलाल सुरुवाती दिनदेखि नै हामी हलाल सर्टिफाइड थियौँ, हलाल आइएसओ सर्टिफाइड थियौँ। यो सर्टिफिकेसन पाइसकेपछि चाहिँ के हुन्छ भने जो हामीलाई मासु सप्लाई गर्ने जो मान्छे हुनुहुन्छ उहाँहरू पनि हलाल सर्टिफाई हुनुपर्छ, उहाँहरूले पनि त्यो क्वालिटी मिट गरेको हुनुपर्छ। अनि त्यो क्वालिटी मिट गरेको पार्टीहरूसँग मात्र लिँदा हामीलाई त्यस्तो र मेटेरियलमै समस्या आएको चाहिँ छैन।
ए त्यसरी फेरि अनि कुनै कुनै फिर्ता गर्नुपर्ने, आफूले हेर्नुपर्ने, यहीँ ल्याइसकेपछि चेक रिचेक हुने त्यस्तो गर्नुहुन्छ कि के गर्नुहुन्छ?
यहाँ ल्याइसकेपछि रिचेक गर्छौँ। हाम्रो आफ्नै इन हाउस ल्याब छ एउटा, त्यो ल्याबमा हामी चेक गर्छौँ। चेक गर्दा त्यो सामान ठिक छ, यो कन्ज्युमरको हेल्थलाई चाहिँ कुनै असर पार्ने टाइपको छैन अथवा यहाँ बनाउँदा यो सामानले केही बिग्रिने क्षति पुग्ने अवस्थाको सामान छैन भने मात्र लिन्छौँ। यत्तिकै जस्तो हामी नर्मल फ्रेस हाउसबाट मासु लिँदैनौँ होइन, त्यो मासुलाई फ्रोजन गरेर राखेको हुनुपर्छ कति डिग्रीमा भन्ने हाम्रो यहाँ एउटा लगबुक हुन्छ, त्यो लगबुक अनुसार यति डिग्रीमा फ्रोजन भइराखेको मासु कोल्ड स्टोरेजवाला भ्यानमा आउनुपर्छ। यहाँ आएपछि पनि त्यो मासु बाहिर राखेर गर्न मिल्दैन, जमेकै मासु हामीले काट्ने। त्यो क्वालिटीहरू मिट गरेको भेन्डरहरूसँग मात्र हामी लिन्छौँ।
त्यो नन भेजको सहलमा भयो।
नन भेज
भेजको जस्तै खुर्सानी, लसुन, अदुवाहरू यिनीहरू चाहिँ कसरी गर्नुहुन्छ, कसरी डाइरेक्ट गाउँबाट कृषकबाट लिने कि अथवा तरकारी बजार सब्जी मन्डीबाटै लिने कि के गर्ने?
कतिपय कुराहरू हामी फर्स्ट प्रायोरिटीमा चाहिँ जहिले पनि यो स्थानीय कृषकहरूलाई नै राख्छौँ।
ए
भनेको यो हाम्रो द्वीपबाट नजिक नजिक यो अर्मला, हेम्जा, यो एरियाको कृषकहरूलाई राख्छौँ। उहाँहरूसँग नपाएपछि हामी कृषकहरूसँग नै जान्छौँ, देश जिल्ला बाहिरको कृषकहरूसँग जान्छौँ। जस्तो हाम्रो खुर्सानी, कास्कीमा खुर्सानी त्यति धेरै उत्पादन हुँदैन, हामी चितलाङबाट ल्याउँछौँ खुर्सानी, मकवानपुर चितलाङबाट ल्याउँछौँ।
ए चितलाङबाट।
त्यो बाहेक र मेटेरियल नै अभाव भएको केसमा चाहिँ मन्डीबाट पनि ल्याउँछौँ, नत्र सुरुमै चाहिँ मन्डी जाँदैनौँ।
ए यो अचारमा चाहिँ तपाईँहरूको सबैभन्दा बढी बिक्री हुने, सबैभन्दा बढी माग भएको भेजमा चाहिँ अचार खुर्सानी नै हो कि के?
सबैभन्दा बढी माग भएको खुर्सानी नै भनौँ। खुर्सानी यस्तो छ फेरि खुर्सानी र मेटेरियलको केसमा चाहिँ खुर्सानी बढी कन्ज्युम हुने चिज भयो, तर अचारकै केसमा चाहिँ न्युरो टुसा बढी माग छ।
भेजमा चाहिँ ए अचारको उसमा चाहिँ कति कति ल्याउनुहुन्छ न्युरो चाहिँ, कति ल्याउनुहुन्छ खुर्सानी चाहिँ एक वर्षमा चाहिँ यति यति सेल्स गरेको भने हाइएस्ट चाहिँ तपाईँहरूको रेकर्ड चाहिँ के?
हजुर हजुर, हामीले खुर्सानी 7-8 हजार केजी जस्तो स्टोर गरेर राख्छौँ वार्षिक।
8000 केजी डल्ले।
हजुर, वार्षिक।
त्यो फेरि खुर्सानी पनि सबै खाले खुर्सानी हुँदैन होइन, स्पेसल डल्ले हुनु पऱ्यो, रातो हुनु पऱ्यो होइन?
रातो रातो हुनु पऱ्यो डल्ले खुर्सानी।
त्यो 8000 केजी खुर्सानी मात्र, अरू चाहिँ?
हजुर हजुर। अरू न्युरो टुसा पनि तपाईँको 2000 केजीबाट माथि हुन्छ।
ए
न्युरो टुसा चाहिँ यस्तो हो, फेरि हामी राख्न चाहिँ 3-4 हजार 5 हजार पाए राख्थ्यौँ, तर पाइँदैन, त्यो एकदम लिमिटेड क्वान्टिटीमा मात्र पाइन्छ।
मान्छेहरूको माग आउँदा अनि छैन भन्ने पछि त्योभन्दा बढी आयो भने के?
छैन, आजसम्म त भन्नु परेको दिन आएको छैन, तर अब र मेटेरियल नै नपाएपछि त छैन पनि भन्नु पर्यो।
नन भेजमा बढी जाने चाहिँ?
नन भेजमा बढी जाने यो सुकुटी आइटमहरू हो एउटा। नन भेजको आइटम चाहिँ सबै इक्वल नै जस्तो जान्छ। नन भेजको आइटम हामीले अहिले चाहिँ पुऱ्याउन सकिरहेको छैनौँ होइन, कतिपयचोटि त अब ढिलो दिने अथवा केही भइरहेछ, तर यसलाई सुधार्दैछौँ।
ए ए के यो सामान नपाएर कि जनशक्ति अलि अभाव भएर कि के?
अब कहिले सामान नपाएर पनि हुन्छ, कहिलेकाहीँ चाहिँ अब पाइँदैन। यो अफ सिजनको बेलामा, मासुको अफ सिजनको बेलामा पाइँदैन, कहिले सामान नपाएर हुन्छ, कहिले चाहिँ जनशक्ति अभावले गर्दा पनि। सो इनिसियल फेजमा त फेस गऱ्यौँ। अहिले चाहिँ हाम्रै प्रडक्सन क्यापासिटी पनि केही कम भएको हो कि जस्तो लागेर अहिले हामी केही इन्हान्स गर्दैछौँ।
ए यो अघि नै अनौपचारिक रूपमा हामीले कुरा गर्दाखेरि गरेका थियौँ, सुकुटी के हाम्रो सितनको कुरा गरेका थियौँ होइन, सुकुटी लगायत सितन चाहिँ अलिक बढी फेमस भयो पछिल्लो समय, अलिक बढी माग भयो भन्नुभएको थियो, त्यसको बारेमा के भनिदिनु के छ?
हजुर, हामीले खास इनिसियल फेजमा मासुको अचार भनेर सुरु गर्दा हामीले आधा केजी र 1 केजीको बेच्थ्यौँ। अनि यो आधा केजीको र 1 केजीको बेच्दै गर्दा मान्छेहरूले फोन गरेर राति राति पनि त्यो अचार मगाइराख्दाखेरि यो मेन स्ट्रिम मार्केटमा चाहिँ यो सानसानो क्वान्टिटीमा भयो भने त एउटा बियरसँग एउटा त्यो मासुको अचार लिँदाखेरि मान्छेले धेरै किन्छन् भन्ने उसले चाहिँ बनायो र एकदम सुरुवाती बेलादेखि नै त्यसको एकदमै राम्रो रेस्पोन्स आउन थाल्यो। कसैले नराम्रो, आजसम्म हामीले मासुको अचारलाई चाहिँ नराम्रो भनेको सुन्नु परेको छैन कि भनेको एकदमै राम्रो रेस्पोन्स आउन थाल्यो। अनि आइसकेपछि सुरुमा चाहिँ 50 ग्रामको बनाएर बेचिरहेको थियौँ, अहिले 40 ग्रामको प्याकेट छ।
ए
तर एकदमै राम्रो सेल्स छ त्यसको। हाम्रो नेपालको 8वटा 9वटा ठाउँ जस्तो डिलर हुनुहुन्छ, उहाँहरूबाट पनि एकदम राम्रो छ। दुबईमा जान्छ हाम्रो, दुबईमा पनि एकदमै राम्रो छ सेल्स।
मूल्यको बारेमा इफोर्ट गर्न सकिने तपाईँहरूको चाहिँ के छ? अलिक महँगो एक्सपेन्सिभ छ कि कस्तो, सबैले इफोर्ट गर्न खाल्ने हो कि के, अचार मध्यम खाले हो कि के छ?
त्यस्तो महँगो भनेर त्यति धेरै महँगो त होइन होला, एउटा प्याकेटलाई 120 रुपियाँ पर्छ।
ए शीतललाई चाहिँ
हजुर, एउटा प्याकेट 120 रुपियाँ पर्छ। 120 रुपियाँ मासुको अचार, त्यो पनि रेडिमेडलाई त महँगो भन्न रुचाइनँ मैले।
अचारहरूको हकमा चाहिँ नन के अरे भेजको हकमा चाहिँ कस्तो छ? कतिको महँगोमा कति, हाई रेन्जको कति र मध्यम खाले कस्तो के छ?
हाम्रो न्युरो टुसाको अचार नै होला महँगो, 410 रुपियाँ छ।
कति पर्छ त्यसलाई? त्यो यही हामीले हेर्दाको यत्रैमा हुन्छ होइन प्याकेजिङ?
हो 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 हो।
प्याकेजिङ त लगभग लगभग यही किसिमको भएन। अरू सस्तोमा चाहिँ के हुन्छ? जस्तै तामाहरू, खुर्सानीहरू।
सस्तोमा अहिले त मिक्स भेज अचार छ, तर अब यो र मेटेरियलको अभावले गर्दा केही रेट त्यसको पनि बढ्ला।
ए कति छ अहिले चाहिँ मिक्स भेजको चाहिँ?
190 अराउन्ड छ कि म ठ्याक्कै स्योर भइनँ।
ए खुर्सानीहरूको त्यही अराउन्डमा हो कि के?
त्यो अचार त अब कस्टिङ हेरेर छ, सबैको एउटै कस्ट छैन, कुनै 310, 210। ए
बजारमा यतिको अचारहरू छ, थुप्रो अचारहरू छ, नाम थुप्रो सुनिन्छ, हरिलो अचार अब्बल नाममै आइरहेछ अहिले। त्यो हुनुको पछाडि चाहिँ के भएर के कारणले चाहिँ यहाँसम्म पुग्यो जस्तो लाग्छ अहिले फर्केर हेर्दा चाहिँ?
फर्केर हेर्दा एउटा कुरा त यो मार्केटमा जित्ने भन्ने कुरा प्लेसमेन्टले रहेछ, जसले मार्केटमा छिटो सामान पुऱ्याउन सक्यो उसैले जित्ने रहेछ। तर त्यो बाहेक पनि टेस्ट, क्वालिटी सबै कुरा म्याटर गर्छ। अब हामीले आजसम्म अचार नमिठो भयो भनेर कन्ज्युमरबाट त्यो सुन्नु परेको छैन होइन, क्वालिटी नराम्रो भयो भनेर पनि सुनेको छैनौँ। कतिपयचोटि सुन्यौँ होला, तर सुधारेछौँ त्यसलाई। कन्ज्युमरलाई पनि हामीले क्वालिटी सुधारेको कुरा हामी सोसियल मिडिया मार्फत केही सुधार भएको कुराहरू पनि देखाउँछौँ, भन्छौँ। अनि त्यसपछि हामीलाई एकदमै हेल्प गरेर आएको प्रमोट गर्नलाई चाहिँ यो टिकटक सोसियल मिडिया प्लेटफर्म भनौँ।
त्यो अहिले प्रायःले गरिराख्नु भएको छ होइन? त्यसमा पनि अब कम्पिटिसन अलि पहिलाको जस्तो भन्दा पहिलाभन्दा अलिक बढी बेसी नै छ होइन अचारहरूको?
कम्पिटिसन छ, तर टेस्ट, क्वालिटी यो सबै कुरालाई एकदम ध्यान दिएर गऱ्यो भने अगाडि आउन सकिन्छ।
पहिला सुरुवातमा चाहिँ सेल 500 अर्डर आयो भन्नुभयो, सेलरोटीबाट अचारमा सिफ्ट हुनुभयो, पोखरालाई केन्द्र, पोखरा त्यतिखेर पोखरा नै भनौँ न होइन, पोखरा नै बजार थियो भनौँ न होइन, पोखरा बजार नै बजार भयो। आज चाहिँ देश विदेश भन्नुभयो, कहाँ कहाँ छ यो बजार चाहिँ तपाईँहरूको कहाँ कहाँ हुने अहिले
हाम्रो एकदमै राम्रो यो खास अचारको आइटम कन्ज्युम गर्ने त धेरै नेपालीले नै हो।
हरियो अचारको बजार चाहिँ?
दुबई कतारबाट एकदमै राम्रो रेस्पोन्स छ।
ए, त्यो चाहिँ मार्टहरूमा जाने कि डाइरेक्ट मान्छेहरू कहाँ कि कसरी?
त्यो ठाउँमा मार्टहरूमा, त्यहाँको एकदम राम्रो राम्रो मार्टहरूमा हरिलो पाइन्छ अहिले दुबईमा पनि।
ए, मार्टहरूमा। हजुर। ए,
त्यो बाहेक हामी नर्वे, युएसए, अस्ट्रेलिया, क्यानाडा गरिरहेछौँ। उता पनि एकदमै राम्रो छ सेल्स। अस्ट्रेलियामा पनि अस्ट्रेलियाको डिलरले भनेअनुसार चाहिँ उहाँ पनि त्यस्तो नराम्रो छैन, सब राम्रै बिकिरहेछ। युएसएमा राम्रो छ।
त्यो रेस्पोन्सको अपडेट चाहिँ कसरी गरिराख्नुहुन्छ? लिएर मार्टहरूसँग अपडेट लिएर आउनुहुन्छ कि के छ रेस्पोन्स भनेर?
हाम्रो डिलरले चाहिँ उतापट्टि मार्टहरूसँग लिनुहुन्छ। उहाँले केही नराम्रो फिडब्याकहरू, जस्तो फिडब्याक आए पनि, अब राम्रो फिडब्याक आए पनि उहाँले भन्नुहुन्छ, सुधार्नुपर्ने कुरा आए पनि उहाँले भन्नुहुन्छ। राम्रो फिडब्याक आयो भने खुसी हुन्छ, सुधार्नुपर्ने कुरालाई सुधार्छौँ। यसरी नै
कति कामदार चाहिँ कतिजना छ भन्नुभयो हरिलो अचारमा अहिले तपाईँहरूको?
अहिले हामीसँग अफिस स्टाफ अनि त्यसपछि मार्केटमा हिँड्ने सबै गरेर 30 जना जस्तो छौँ।
आउटलेटहरू चाहिँ के कस्तो छ
आउटलेट चाहिँ एउटा आउटलेट मात्र हो नदीपुरमा।
यहीँ पोखरामै?
हजुर।
ए, बाह्य चाहिँ हरिलो अचार भनेर पाउने शाखाहरू त्यस्तो केही
भन्नाले मार्टहरू, चेन मार्टहरू,
मार्टहरू भइहाल्यो, बिग मार्ट भन्नुभयो, भाटभटेनीहरू भयो, यिनीहरू।
बिग मार्ट, भाटभटेनी, सेलवेज, काठमाडौँमा केके मार्ट, फास्टो, पसल.com, पोखरामा पसल.com भइहाल्यो, सबै ठाउँतिर पाइन्छ।
हो। अन्य ठाउँ बढाउने योजनाहरू के छ अहिले नेपालभित्र चाहिँ? नेपाल बाहिरको त भइ नै हाल्यो।
नेपालभित्र चाहिँ हामी आफै अब सुरु इनिसियल डेजमा त हामीले आफै कतिपय ठाउँमा सप्लाई गऱ्यौँ, फोनहरू आउँथ्यो, हामीलाई पनि दिनु भनेर सप्लाई गऱ्यौँ। अहिले चाहिँ हामी डिलर थ्रु नै गइरहेछौँ। हाम्रो स्याङ्जामा एकजना डिलर हुनुहुन्छ, बागलुङमा हुनुहुन्छ, बुटवलमा दुईजना हुनुहुन्छ, काठमाडौँमा 3 जना हुनुहुन्छ, अनि यता दमौलीमा हुनुहुन्छ। यो ठाउँहरूमा हामीले सप्लाई गरिरहेछौँ।
त्यसरी गरिराख्नु भएको छ होइन?
हजुर
6 7 7 8 ठाउँबाट गरिराख्नु भएको छ, प्लस मार्टहरू भइहाल्यो, मिनी मार्टहरू भयो होइन?
हजुर।
यसको डेट चाहिँ के हुन्छ? म्यानुफ्याक्चरिङ डेटहरू बनेको कति समयसम्म नबिग्रिने भन्ने के हुन्छ? त्यस्तो बिग्रिएर जाने दर चाहिँ कतिको हुन्छ?
यो हामीले चाहिँ सरकारले दिएको क्राइटेरिया अनुसार राखेको छौँ। 1 वर्ष छ अहिले यहाँ चाहिँ।
ए, एक वर्ष।
यसमा पनि अब स्ट्यान्डर्ड क्वान्टिटीमा प्रिजर्भेटिभहरू युज गर्न पाइन्छ। त्यो प्रिजर्भेटिभले कन्ज्युमरलाई कुनै पनि हेल्थ त्यो हेजार्डस चाहिँ हुँदैन। त्यो प्रिजर्भेटिभ युज गरेको केसमा चाहिँ 2 वर्ष पनि हुन्छ।
ए, तर तपाईँहरूले चाहिँ एक वर्ष भनेर राखिरहनु भएको छ होइन?
हामीले डिपेन्ड्स, विदेशमा लैजानुपर्ने केसमा चाहिँ स्ट्यान्डर्ड क्वान्टिटीमा अब त्यो देशको माग अनुसार प्रिजर्भेटिभ युज गरेर 2 वर्ष भनेर राख्नुपर्ने अवस्था पनि हुन्छ। किनभने अब यहाँबाट कन्टेनरमा जानै 3 महिना जस्तो लाग्छ, त्यहाँ गएर त्यो सामान रिसिभ गरेर सेल गर्नलाई त उनीहरूलाई 1 वर्ष त्यो डेट गइसकेको हुन्छ होइन। सामान सेल गर्न पनि 6-7 महिना लाग्छ, अनि त्यो डेट गइसक्छ भनेर कुनै कुनै ठाउँमा चाहिँ यो कन्टेनर थ्रु जाने ठाउँमा चाहिँ हामीले 2 वर्ष डेट राख्छौँ।
ए, विदेशमा गएर थप ल्याब उनीहरूको देशको अनुसार थप ल्याब परीक्षण हुने भन्ने केही हुन्छ कि त्यस्तो हुँदैन? यहाँ भइसकेपछि पास भइसकेपछि ओके हुन्छ के हुन्छ?
होइन, यस्तो छ, यो थप ल्याब परीक्षण चाहिँ हुँदैन, तर अब दुबईको केसमा दुबईको म्युनिसिपालिटीमा रजिस्टर हुनुपर्छ होइन। अब अस्ट्रेलिया यो फुडको कुरामा एकदमै स्ट्रिक्ट छ होइन। त्यो अब उहाँको ल्याब परीक्षण चाहिँ हुँदैन, तर यहाँबाट हामीले केही डकुमेन्टहरू पठाएर त्यहाँ रजिस्टर नै भनौँ, रजिस्टर गरेर राखेको हुन्छौँ। अनि त्यसपछि अब एकचोटि जाँदा त केही समस्या फेस गर्नुपर्छ। अब उहाँको देशको कतिपय नियम हामीलाई थाहा हुँदैन, थाहा नभएपछि केही समस्या फेस गर्नुपर्छ। तर एकचोटि गइसकेपछि त त्यो गाह्रो सधैँ हुँदैन, कन्टिन्यू जान्छ।
कन्टिन्यू नै जाने भयो, त्यसपछि समस्या भएन है।
हजुर।
यो सुरुवात गर्दा चाहिँ कतिबाट सुरुवात गर्नुभयो सर तपाईँहरूले चाहिँ कसरी सुरुवात गर्नुभयो
हामीले अब यो सुरुवातको कुरा गर्दा सुरुवात त हामीले अब किचनबाट नै गरेको भयो, तर अब यसलाई फ्याक्ट्री सेटअपमा लैजानलाई चाहिँ हामीलाई स्टार्टअप कर्जा भनेर खुलेको थियो आजभन्दा सायद 5 वर्ष जस्तो अगाडि।
लगानी चाहिँ? ए,
अनि त्यो स्टार्टअप कर्जामा हामीले केही रकम लिएर चाहिँ सुरु गऱ्यौँ। सुरु गर्दै गएपछि चाहिँ थप्दै थप्दै गयौँ।
आजको दिनमा त्यो 25 लाखबाट सुरु गरेको व्यवसाय चाहिँ आज हेर्दा त्यो भ्यालुएसन गर्दा मूल्याङ्कन गर्दा फर्केर हेर्दा चाहिँ 5 वर्षपछि कति भएछ लगभग
अब यो ठ्याक्कै यति भएछ त भन्न मैले सकिनँ, तर अब तपाईँलाई मैले हामी रिसेन्टली सार्क ट्याङ्कमा गएको थियौँ, सार्क ट्याङ्क नेपालमा, त्यसमा चाहिँ हामीलाई 8 करोडको भ्यालुएसन गरिदिएको थियो।
अनुमानित? ए 8 करोडको है?
हजुर।
त्यो 25 लाखबाट उ गरेको होइन?
हजुर हजुर।
त्यतिखेरको 25 लाख पनि एक किसिमको जोखिमयुक्त नै थियो होइन सुरुवातीमा होइन? यसमा चाहिँ स्थानीय सरकारहरू, प्रदेश सरकार, केन्द्र सरकारको केही त्यस्तो हेर्ने केही भन्ने कुरा हुन्छ स्थानीय सरकारको विशेष त?
अब यस्तो छ, म यहाँ आउनुभन्दा पहिला चाहिँ मेरो यो सरकारप्रतिको माइन्डसेटै छुट्टै थियो कि, तर हामीले यहाँ आएपछि चाहिँ सरकारले हामीलाई सपोर्ट नगरेको भन्ने चाहिँ छैन।
ए
कुनै कुनै कार्यक्रमहरू निकाल्दा कतिपयचोटि हामी आफै जान नभ्याउँदा पनि सरकार मतलब यो संस्थाहरूबाट फोन आएर अनुदानहरू तथा यो क्वालिटी कन्ट्रोल को सपोर्टहरू होइन, केही तालिमहरूमा यस्तो चाहिँ हामीले एकदमै पाइरहेछौँ।
ए अनुदानै भन्ने त्यस्तो केही हुन्छ कि के हुन्छ प्रोग्रामहरू?
अनुदानहरू पनि हुन्छ। अब यो प्रधानमन्त्री कृषि होइन, यो कार्यक्रमहरू खुलेको बेला पनि पाछौँ, केही केही कुराहरू पैसाभन्दा पनि मेसिनरिजहरू केही पाछौँ होइन।
ए ए
त्यो बाहेक यो क्वालिटी कन्ट्रोलको कुराहरू यो डिएफटिक्युसी को संस्थाले चाहिँ हामीलाई धेरै सपोर्ट गरेको छ होइन।
ए भन्ने बाहिर भएको जस्तो भ्रम भन्दा पनि थोरै चाहिँ बेग्लै रहेछ होइन? सरकारले पनि हेर्छ, नहेर्ने होइन भन्ने कुरा भयो होइन?
नहेर्ने नै चाहिँ होइन, अब तर केही कुरामा सपोर्ट अझै पनि पाए हुन्थ्यो जस्तो लाग्छ। जस्तो कुनै पनि इन्डस्ट्रियल सेक्टर डुब्ने भनेको चाहिँ मेरो विचारमा चाहिँ मार्केटबाट पैसा नउठेर हो होइन। यो कुराको कानुन अझै पनि त्यति राम्रो बनिसकेको छैन, नयाँ आएको सरकारले केही गर्ला भन्ने आश छ।
तपाईँहरूको हकमा पनि त्यस्तो डुबेको केही उदाहरणहरू छन्?
अब कतिपयचोटि छ, हामीले जो यो इनिसियल डेजमा सुरु गर्दाखेरि कतिपयचोटि अब पसलमा लगेर सामान छोड्थ्यौँ, अब 15 दिन 20 दिनको क्रेडिट साइकल हुन्थ्यो, त्यो पछि जाँदाखेरि पसलै नभएको रेकर्ड पनि छ होइन।
ए
त्यो सबैले नै फेस गरेर आएको प्रब्लम हो, हामीले पनि फेस गऱ्यौँ भन्ने हुन्थ्यो।
त्यो प्रोग्राममा गयो लास्ट टाइम प्रोग्राम कति 2 वर्ष अगाडि कति थियो त्यो भ्यालुएसन 8 करोड हुँदाको प्रोग्राम थियो के?
सार्क ट्याङ्क नेपाल सायद 1-1.5 वर्ष जस्तो भयो।
त्यहाँ चाहिँ के के थियो तपाईँहरूको पर्फर्मेन्स चाहिँ? यही हरिलो अचारलाई लिएर विशेष त जानुभएको थियो होइन?
हो
त्यो कस्तो भेज नन भेज दुइटै कि त्यसमा पनि?
हो हो, भेज नन भेज दुइटै थियौँ।
ए त्यहाँ चाहिँ पर्नु भएन तपाईँहरू, छनौट हुनु भएन त्यसमा चाहिँ? ए हो।
भयौँ, तर अब केही टेक्निकल कुराले गर्दा त्यो रकम हामीले लिएनौँ।
तपाईँहरूको के थियो डिमान्ड चाहिँ कति थियो, के थियो त्यहाँ?
हाम्रो डिमान्ड चाहिँ 12 करोड्सको भ्यालुएसन थियो, उहाँहरूले 8 करोड्समा गर्नुभयो।
ए उहाँहरूले त्यहाँ 8को गर्नुभयो।
हजुर।
यहाँबाट यहाँ पुर्याउँछौँ भन्ने के थियो योजना चाहिँ के थियो त्यहाँ प्रस्तुत गरे के थियो, छोटो सम्झनुहुन्छ कि?
म त गएको थिइनँ त्यो प्रोग्राममा, मामाई जानुभएको थियो।
ए ए
उहाँहरूले मलाई ठ्याक्कै याद भएन अब यो कति नै भन्नुभएको थियो भन्ने चाहिँ, मैले हेर्न चाहिँ हेरेँ तर अहिले ठ्याक्कै बिर्सेँ।
ए ए
अब केही एग्रो प्रडक्ट पनि सुरु गर्दैछौँ, जस्तो यो अथेन्टिक नेपाली पिठोहरू अनि मकैको च्याख्ला होइन, यो कुरा चाहिँ एक्सपोर्ट मार्केटको लागि र केही मात्रामा नेपाली मार्केटको लागि पनि हामी सुरु गर्दैछौँ।
ए ए त्यो चाहिँ छिट्टै नै देख्न पाइनु भयो होइन? त्यो हरिलो नामको हुन्छ कि के हुन्छ अन्य नामको?
देख्न पाइन्छ। हो, हरिलो नामकै हुन्छ।
ए हरिलो नामकै।
हजुर।
शाखाहरू विस्तार गर्ने क्रम त जारी नै छ, त्यसमा त्यसका अलावा यो पनि हुने भयो होइन? अहिले कार्यक्रम हाम्रो अब अन्तमा चाहिँ हाम्रो कार्यक्रम हेर्ने दर्शकहरूलाई चाहिँ हरिलो अचारको बारेमा केही भन्नुपर्दा यसको ठेगाना अथवा हरिलो अचार ए यस्तो रहेछ हामीलाई चाहिएको थियो भन्नेहरू अथवा ठुलो मात्रामा कोही बिक्री वितरण गर्न चाहनेहरूलाई, रुचि राख्नेहरूलाई हरिलो अचारको नाम चाहिँ सुनेको ठाउँ नदेखेको यताउता तपाईँहरूलाई सम्पर्क गर्नु पऱ्यो भने त्यसका लागि के के छ?
बिक्री वितरण गर्नको लागि चाहिँ तपाईँहरू डिलरहरू थ्रुबाट लिन चाहनुहुन्छ भने हामी तपाईँहरूलाई हाम्रो पेज थ्रु चाहिँ डिलरको कन्ट्याक्टहरू दिन सक्छौँ, अथवा हामीलाई कन्ट्याक्ट गर्नुभयो भने पनि हामी डिलरको कन्ट्याक्ट दिन सक्छौँ। डिलर नभएको ठाउँमा चाहिँ हामीले आफै दिन पनि मिल्छ, तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने हामी आफै दिन पनि सक्छौँ। र अब यो डाइरेक्ट लिन चाहने कन्ज्युमरहरूलाई चाहिँ हामी अनलाइन डेलिभरी पनि गर्छौँ। हामी हाम्रो हरिलो पेजमा गएर कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, हाम्रो वेबसाइट पनि छ, वेबसाइटमा गएर मगाउन पनि सक्नुहुन्छ। र टिकटक, फेसबुक सबै रिल्सहरूमा अब कमेन्टहरू सबैमा चाहिँ गर्नुभयो भने हामी आफै रिच गर्छौँ। हामी अनलाइन डेलिभरी नेपालभरि डेलिभरी पनि गरिदिन्छौँ। पोखराभित्र छ भने हामी आफै डेलिभरी गर्छौँ, विदिन अ डे तपाईँहरूलाई आउँछ।
पोखरा बाहिरको हकमा चाहिँ सम्पर्क गर्न सक्नुभयो होइन?
पोखरा बाहिरको सम्पर्क गर्नुभयो भने
पोखराभित्रै हुनुहुन्छ भने सिधै कम्पनीमा फ्याक्ट्रीमै आएर लिन पनि पाउनुभयो।
फ्याक्ट्रीमा आएर लिन पनि पाइयो, फ्याक्ट्रीमा आएर लिन त पाइएन, तर हाम्रो नदीपुरमा आफ्नो आउटलेट छ, त्यो आउटलेटमा गएर लिन चाहिँ पाइयो।
हजुर। थप अघि नै अनौपचारिक रूपमा एउटा कुरा पनि गरेका थियौँ, विक्रेता तपाईँहरू यदि कुनै किसिमले विक्रेता बन्न चाहनुहुन्छ भने हरिलो अचारको त्यसको लागि पनि सुवर्ण अवसर छ भन्नुभयो होइन? के छ त्यसको मापदण्ड चाहिँ केही छ?
त्यस्तो मापदण्ड केही छैन। हामी पनि सुरु गर्दैछौँ, तपाईँहरू पनि हामीसँगै सुरु गर्नुहोस्, सँगसँगै सहकार्य गरौँ।
सँगसँगै सहकार्य गर्न। हजुर। त्यसको लागि चाहिँ तपाईँहरूलाई पनि सुवर्ण अवसर छ। त्यसको लागि डाइरेक्ट पेजहरूमा गएर, टिकटक पेज अथवा जहाँ गए पनि उहाँहरूलाई कन्ट्याक्ट गर्न सकिने भयो।
हामीलाई कन्ट्याक्ट गर्नुभयो भने
तपाईँलाई व्यक्तिगत रूपमा सम्पर्क गर्नुपर्ने चाह्यो भने चाहिँ मोबाइल नम्बर केही?
मेरो मोबाइल नम्बर चाहिँ म भनिदिन्छु नि, 9864892031।
ए, त्यो चाहिँ डाइरेक्ट के अरे हाम्रो सन्तोष सरलाई होइन डाइरेक्ट सम्पर्क गर्न पनि सकियो। अन्य पदाधिकारीलाई पनि के अरे यहाँको उसलाई चाहिँ सञ्चालकज्यूलाई पनि सम्पर्क गर्न सकियो।
तर मार्केट अब मैले हेरिरहेको छु।
मार्केट विशेष त सन्तोष सरले हेरिराख्नु भएको र डाइरेक्ट उहाँलाई नै सम्पर्क गरेर अचार लिन पाइयो। विक्रेता बन्न चाहने हो भने रुचि छ भने त्यो पनि पाइयो। हस्, धन्यवाद, तपाईँले समय दिनुभयो संवादका लागि धन्यवाद। हरिलो अचारलाई थप शुभकामना।
हस्, धन्यवाद।
हस्, धन्यवाद।